साथीहरू, गुड मर्निङ, नमस्ते, जोरले। अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। यस्तो घाम लागेछ, देख्न सक्नुहुन्छ है। अनि आज पनि मैले चाहिँ बिहानैबाट भ्लगको स्टार्ट चाहिँ गर्दैछु। अब हेर्दै जानु होला के कस्तो भिडियो बन्छ। मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यस्तै छ साथीहरू, मजाको घाम लागेछ है, घाम मजाको लागेछ। तर आजकल चाहिँ यताको मौसम चाहिँ बिहान मजाले घाम लाग्यो नि भन्नै सकिन्न कि 3-4 बजेपछि धुम्म धाम्म भएर पानी पर्ला जस्तो हुन्छ। त्यही भएर यस्तै छ साथीहरू। अनि मेरो बाबु चाहिँ त्यहाँ खेल्दैछ। यो चाहिँ मेरो बाबुको गाडी खेल्ने स्टाइल हो है साथीहरू। यसले चाहिँ यसरी खेल्छ है गाडी सुतेर। अरूले उठेर गाडी खेल्छ, उसले सुतेर गाडी खेल्छ, ठस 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 हुँदै। त्यो घाममा पनि किन होला। घाममा बस्दा बस्दा निन्द्रा लाग्न लाग्यो साथीहरू। अहिले चाहिँ 10 बज्नै लागिसकेको छ। मेरो बाबु चाहिँ अझ यहाँ खेल्दैछ। खुब रमाइलो भएको छ यसलाई। त्यो साथीहरू, अब चाहिँ खानपिन पनि गर्नु छ, नुहाइधुवाइ गर्न चाहिँ यस्तो फोहोरी भएछ मामा छोरा है, यस्तै छ। कहाँ गएर थाकेर आएर पानी खाएको होला। आमामा, कति प्यास लागेको रहेछ यसलाई। छक परेर हेरेछ कहिले। के खान्छ बाबु एन्जलले? माम पनि खाने। माम अहिले अहिले खान्छ यसले, बल्ल त पानी खाएर अगायो। पानी खायो यसले। कहाँदेखि डुलेर आएको यो? के खान्छ के? यहाँ एन्जलले पानी खाएर गएको, उसलाई त भात पनि खानेर माम कि माम गरेछ। बल्ल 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 भेट भयो भएको छ यिनीहरूलाई। हामी यहाँ घाम तापेर बसेको झन्डै 2 घन्टा हुन लाग्यो। एन्जल थिएन कि कहाँबाट डुलेर आएर चाहिँ बल्ल बल्ल भेट भएछ। अब दुईजनाको दोस्ती सुरु भयो। यसले चाहिँ माम खा भन्दै बोलाउँदै ल्याउँदै गरेछ। अहिले खाँदैन है त्यसले माम, अहिले एकछिनमा खान्छ। त्यही नि त्यहाँ माम छैन पो, अहिले हालिदिनुपर्छ। अब यसले त अझ पानी प्यासै मरेको रहेनछ। माम अहिले खान्छ कि बाबु यसले? दोस्ती भयो, दोस्ती दुईजनाको। माम अहिले खान्न बाबु, आऊ। अहिले अहिले खान्छ क्या त्यसले माम। माम खा कि खा भनेर पछि पछि लागेछ। आऊ। अब छोरी केटा, अब नुहाउने हो। यत्तिकै हो यो दुइटा। अब नुनु गर्छ एन्जल त अब डुलेर आएर। बल्ल यिनीहरू खेलाउन छोड्यो। अब यो राखिदिन्छु र माथि। उफ्र्यो। आपुई। आप्पा, आप्पा। बल्ल अलिअलि भुइँ छोड्न लागेछ उफ्रिँदाखेरि, नभए त खुट्टा चाहिँ भुइँमा अनि उप्पा आप्पा गर्ने। गाडी यो के हो बाबु, यो के हो? यसले हँसायो क्या मलाई। यसलाई त एन्जल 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 गर्ने के। हुन पनि एन्जल अब त्यो बाघको बच्चा जस्तै छ क्यारे, त्यो भएर यसलाई त देखेर त एन्जल एन्जल। एन्जल। अँ, एन्जल एन्जल होइन नि बाबु यो। यसले त यसलाई एन्जल कि एन्जल भन्न लाग्यो। ल, म चाहिँ यहाँ बाबु सुतेको बेला नुहाइधुवाइ गरेँ। खासमा चाहिँ बाबुलाई पनि नुहाइदिन्छु भनेको थिएँ, तर त्यो चाहिँ खाना खाएर सुत्यो। त्यो भएर बाबु सुतेको बेला चाहिँ म नुहाइहालेको। यस्तो घाम टल टल घाम टल्केछ। एकछिन घाममा बसेको त निन्द्रा लागेर झुप्प भयो। अनि फेरि म यहीँ निदाउँला, अनि मेरो बाबु चाहिँ भित्र रोएर च्या पर्ला फेरि। के गर्नु जोइन गरेन नि। जाडो दिन भयो साथीहरू आज। बाबु यहाँ आउनुहोस् न। यहाँ मेरो छोरो चाहिँ बल्ल उठेछ। टेन टेन गरेछ। मेरो बाबु चाहिँ भर्खर भर्खर उठेछ। नुहाइदिउँ भने त घामै हराएको साथीहरू। अब चाहिँ हामी खाजा पकाएर खान्छु, त्यसपछि चाहिँ बाबुलाई म कपडा मात्र फेरिदिन्छु होला आज। हेरौँ के हुन्छ, झोक्चले नुहाइदिन नि सक्छु। ल खाजा खाऊँ है बाबु र म। के खाने हो त नि आज? आज चाहिँ हामी ब्रेड र अन्डा खान्छ। ल, दुईटा अन्डा अनि ब्रेड भएपछि है खाजा ready. No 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 no, बाहिर कसले डुङडुङ गरेको हेरेर आऊ त। को हो बाहिर? एन्जललाई कसले डुङडुङ गरेछ कि के हो? पुरै माया देऊ मलाई आधी होइन। हजारौँ में किसी तकदीर ऐसी। एकैछिनमा खाजा रेडी। खै यो हट त, यो हट त, मामुलाई अप्ठ्यारो भयो। मिली है एक रांझा जैसी। नम्बरी सुन हो नि म त चाँदी होइन, पुरै माया देऊ मलाई।
गाउन नि गाह्रो भयो क्या, त्यो पनि टाँसिरहेको छ। ल, मेरो चाहिँ चिया रेडी भयो। अनि यहाँ हाम्रो ब्रेड, अन्डा ब्रेड के भन्छ यसलाई, अन्डा ब्रेड भन्छ कि ब्रेड अन्डा भन्छ कि टोस्ट भन्छ कि के भन्छ, जे भन्यो नि यही हो है। रेडी भयो, अब चाहिँ हामी खाएर भेट्छु ल। तिमी मान्छे साह्रै ढिलो मान्छे, मामुले खाइसके, तिमी बल्ल खाइसक्न लाग्छौ। बल्ल खाँदैछन्। यस्तो छ हालत, अझै पनि खाँदैछ। फाइनली मैले चाहिँ बाबुलाई आज घाम हरायो ननुहाइदिने भनेको थिएँ, तर पनि पानी चाहिँ तातै थियो, तातै भएको थियो कि सोलरको पानी। अनि प्लस घाम पनि एकैछिन हराउने एकैछिन लाग्ने हुँदा हुँदै अनि मैले चाहिँ फाइनली बाबुलाई चाहिँ नुहाइदिएँ। त्यो चाहिँ बाथरुममा छ, म चाहिँ यहाँ त्यसलाई चाहिँ अब तेल लगाइदिने भनेर तेल तताउनु लाग्यो कि। ठिक्क त्यसले नुहाइसक्ने बेलामा यो तेल तातेर पनि सेलाउँछ नि त, अनि लाउन मिल्छ भनेर म चाहिँ यहाँ तताइदिँदैछु। हेलो नुहाउन भनेपछि कम्ता खुसी हुन्छ मेरो बाबु। जस नुहाउनलाई चाहिँ उसलाई कहिले नि कर गर्नु पर्दैन, यस्तो मजाले उ गर्छ। यसलाई चाहिँ मैले टाउको धोइदिइसकेँ, अनि यो कपाल के अरे ज्यान पनि साबुन लाएर पखालिदिइसकेँ। अनि अब यो चाहिँ बसेको यो जुन पानी चाहिँ अब फाल्छ नि त, हामीले खेर फाल्छौँ नि त, हो त्यो पानीमा चाहिँ म यो कपडाहरू दुई चारवटा कपडाहरू चाहिँ झ्यामझ्याम एक दुईचोटि साबुन लाएर एक दुईचोटि पखाल्न चाहिँ त्यही पानी युज हुन्छ नि त, अनि अर्को पानी चाहिँ कम युज हुन्छ। म चाहिँ यसलाई टाउको धोइदिइसकेँ, अनि ज्यान पनि मजाले ज्यान पनि मिलेर, बच्चाहरूको त धेरै मैला आउँदैन, अनि साबुनहरू लाएर पखालेर अनि त्यहाँ बाटामा राख्दैछु कि पानीमा। अनि त्यो पानी चाहिँ अब खेर फाल्नुपर्छ नि त। अनि अब सहर बजारमा त अब पानीको सर्टेज हुन्छ होइन, कति महत्त्व हुन्छ पानीको। सो अनि मैले चाहिँ के गर्छु भने त्यसलाई त्यो बाटामा राखेर खेलेको पानीमा चाहिँ एक दुईवटा सानो सानो कपडाहरू चाहिँ बाबुको कपडाहरू चाहिँ खासाखुसुक उ गरिदिन्छु क्या, साबुन लाएर एक दुई फेर त्यही पानीले पखालिदिन्छु। त्यस्तो गर्दाखेरि चाहिँ अनि राम्रो पानीले अनि पछि एक दुईचोटि पखाल्दाखेरि सकिन्छ नि त। त्यो गऱ्यो भने चाहिँ पानीको पनि बचत भयो, बाबु पनि एकछिन रमाइलो गरेर पानीमा चाहिँ खेल्न पाउँछ। म चाहिँ यस्तो ट्रिक लाउँछु क्या। बाबु मेरो छोरा चाहिँ नुहाइ धुवाइ गरेर अब त्यस्तो गर्ने होइन। कपाल हेर्नु यस्तो छ, अब कपाल हेर्नुहोस् यस्तो छ, सुत्नको लागि यस्तो हिलो देख्दै। मामुलाई चाहिँ यहाँ पकाइदिनुहोस् त, छिटो यहाँ पकाइदिनुहोस् त छिटो। के मोटो देखेको त, मोटाएछ कि क्या। फेरि फेरि